हामी सबै बाबु नानीलाई माया गर्न आएको। त्यो माथि
हो।
हो नि।
अहिले स्टिल बुहारी
त्यही त।
नेपाली होइन, अर्का देशबाट बिचरा उसले।
हो।
त्यही भएर मात्रै त हो नि।
हजुर, हामी नै सोच्नु न, हामी पनि कुनै ठाउँमा बिहा भएर गएको, त्यो बेला हामीलाई घर
हजुर।
हो नि।
परिवारले सपोर्ट गरेन भने कस्तो हुन्छ होला। उसलाई अहिले उसको सपोर्ट कोही छैन, त्यो बाबु नानी बाहेक, बाबु बाहेक होइन।
छैन नि बिचरा।
छैन छैन।
त्यही भएर हामीले बोर्डमा चाहिँ सबैले हामीले उसलाई फिजिकली रूपले हामीले सधैँ भेट्न नि सक्दैन होइन, जस्तै आशा दिदी गएर भेट्नुभयो।
होइन, त्यो धेरै हामीले डिस्टर्ब गरिदिनु राम्रो हुन्न।
यता सुनिस् न, सबै भेट्ने जुस्ने फोन गर्ने कुरा नि हुँदैन होइन, कोही फोनमा कुरा होला।
हुँदैन नि, हुँदैन।
त्यही भएर हामीले बोर्ड मार्फत नै उनीहरूलाई माया जताउने हो, बुहारीलाई हौसला दिने हो होइन।
हो, हामी त जे गरे बोर्डबाटै गर्ने हो के।
उसलाई अब कस्तो भने बुहारीलाई अब के अरे अहिले उसको एउटा छोरी मान्छे भएपछि भर्खरै बिहा गरेर जाँदाखेरि
खै शोभा।
त्यही त।
उसको फ्यामिलीबाट केही सपोर्ट भएन भने कति हामीलाई स्टिल हामी पनि बेहोरेर आएको नि त दिदी होइन। एउटा
हो।
हो नि।
घर परिवारबाट केही सपोर्ट भएन भने हजुर, हामी आमाहरूलाई सबैलाई थाहा छ होइन दिदी।
यो त हामी त यो सबैलाई थाहा छ नि। हो नि। थाहा छ, हो।
घर परिवारबाट केही सपोर्ट भएन भने बुढाले मात्रै सपोर्ट गर्दैन, कता न कता दिक्क लाग्छ के, कता न कता उसलाई मनमा दिक्क लागिरहेको हुन्छ कि। त्यो नहोस् भनेर हामीले बोर्डबाट मनोरञ्जन गरिदिने होइन, कसरी हुन्छ खुसी दिउँ भन्ने म अस्ति अब
अँ, खुसी देखाइदिउँ भनेर मात्रै हो।
खुट्टा देखाइदिउँ भनेर हो दिदी होइन।
त्यही त हो।
अब यहाँ यस्तो भयो क्या दिदी, आयोजनामा के भयो भने तँभन्दा म के कम, सबैले देखाउन खोजेँ के,
त्यो त्यस्तो चाहिँ भएन, त्यो चाहिँ भएन हो।
अँ, हो, त्यस्तै भयो कि।
त्यही
देखाउटीमा नजानु कोही पनि होइन। माया भनेको छँदैछ। यता सुन्नु, अब पहिला हामीले ट्याप ट्याप गरेर त माया गरेको थियो भने अहिले देखाएर गर्ने होइन कि, देखाउने कुरा देखाउने होइन क्या।
सही, एकदम सही।
त्यो माया गरेर दिने कुरालाई त्यो पनि महत्त्व हुन्छ। बुहारीले नामै लिनुपर्छ, बाबुले नामै लिनुपर्छ, फोनै गर्नुपर्छ भन्ने छैन के कसैलाई
छैन छैन।
एकदम एकदम।
होइन।
हजुर हजुर।
अनि हामीले त उनीहरू दुइटालाई राम्रो होस्, अहिले स्पेसली बुहारीलाई है, अझै बुहारीलाई
हजुर, हो नि।
म त त्यही भन्छु, अहिले त बुहारीलाई हो कि हामीले सपोर्ट गर्नु त।
मनोबल नघटोस् उसको, किनभने
नघटोस् हो।
अँ,
एउटा हामी छोरी मान्छे अर्का घर जाँदाखेरि सासू ससुराले हेल्प गरेन भने बुढाले जति माया गरे पनि कता न कता हुन्छ क्या, उसको मनमा चिसो पसिरहेको हुन्छ।
कमै हुन्छ नि। हो।
त्यो हामी सबैले बिहोरेको कुरा त्यो नहोस् भनेर हामीले बोर्डमा चाहिँ बारम्बार एउटा उस गर्ने, उनीहरूलाई हामीले कसरी अब उनीहरूलाई हामीले के अरे सपोर्ट भनेको अब उसको आर्टिकल फोकस गरिदिने हो कि उनीहरूको कम्पनीलाई, तिमीहरू यो कम्पनी एकदम उस गर, सक्नेले एउटा मात्रै भने नि गरिदिनु, नसक्नेले अरू ठाउँबाट
परिवारको कमी महसुस नहोस् भनेर हो।
हो।
कोसिस गरिदिनु होइन, त्यो भनेर हो। अब यहाँ चाहिँ देखाउनेमा नजानु कोही पनि, देखाउनेमा तँभन्दा म किन कम भनेर देखाउनेमा नजानुहोस्।
हो त नि।
त्यही भने त्यही हो।
देखाउनेमा जाँदाखेरि के हुन्छ भने, भर्किन्छ कि, मतलब यहाँ अब कति कति मान्छेले त बिचरा दिन नि नसक्ने हुन्छ होइन, माया
त्यही त हो नि,
हो नि बिचरा हो, त्यही त भन्छु त।
यति माया लाग्छ तर दिन नसक्ने हुन्छ क्या है।
चाहेर पनि दिनु सकिँदैन।
अनि त्यो भयो भने त्यो मान्छे ब्याक भइजान्छ क्या, मैले केही दिन सकेको छैन, म किन अब के गर्ने भने उहाँहरूलाई त लाइक
हो नि।
गङ्गा सिंह ठकुरी सिस्टर welcome है।
उहाँहरूलाई त के भने लाइक कमेन्ट पनि एकदम महत्त्व हुन्छ क्या है,
माथि आउनुहुन्छ गङ्गा?
त्यही त हो नि नानी, ट्याप ट्याप गर्ने पनि कति नै हुन्छ नि त।
लाइक कमेन्ट एकदम
बोल्न दिनु न हौ, त्यसलाई बोल्न।
हो। अब अहिले बुहारी नानीहरू धेरै लाइभ आउनु पनि पाउन्न, त्यसमा कसैले मन नदुखाउनु, समस्या बुझिदिनु।
अँ,
उनीहरू भर्खरै बिहा भएको, अझै thank God एउटा भ्लग भन्ने नि हालिदिएको छ होइन, त्यस्तो भर्खरै बिहा हुँदा पनि होइन समय मिलाएर त्यसमा हामीले हेरेर भ्युज बढाइदिउँ होइन।
हो नि।
अनि त्यहाँबाट फेरि उसको युट्युब के अरे टिकटकहरू हाल्दा लाइक कमेन्ट रिपोस्ट गरिदिनु सबैले, त्यसमा पनि पैसा आउँछ, बुहारीको घर खर्च त चल्छ नि होइन। भर्खरै
एकदम सही।
हो नि।
21-22 वर्ष छ, 21-22 वर्षको बच्चालाई भर्खरै हामीले हौसला दिनुपर्ने छ कि।
हजुर हजुर।
मेन बाबु भन्दा नि नानीलाई अहिले हामीले तिमी चाहिँ मनोबल नघटाउ है, एकदमै तिम्रो सपोर्टमा घर परिवारले नदिए पनि पहिला कस्तो छैन नि त, उसको हामीले देखिरहेको छ नि त, अब भित्र
हजुर हजुर एकदमै।
हो नि।
के छ थाहा छैन, तर घर परिवारले सपोर्ट नगरेको देखेको छ नि त होइन।
अँ,
त्यही भएर त्यो मनोबल नघटोस्, बुढाले जति सपोर्ट गरे पनि यो कता न कता भइजान्छ कि आइमाई मान्छेमा, मलाई घर परिवारबाट सपोर्ट भएन त्यो भइजान्छ।
केही केही कमी महसुस हुन्छ नि परिवारको।
त्यही भएर त्यो नहोस् भनेर जस्तै आशा दिदीले अस्ति गएर बुहारीले किन आमा भनेर अङ्गल मार्ने के भन्नु, उसलाई त्यो उसले त्यहाँ डाकु छोड्नु सकेन त, तर उसको मनमा त थियो नि त होइन, मलाई
त्यही त
हो नि।
जस्तो भने पनि एउटा नेपाली टिकटकमा चिनेको आमाले मलाई यस्तो भेट्न आएछ भनेर उसलाई एउटा उस्तो छ नि त। उसको आफ्नो फ्यामिलीबाट नआए पनि त उसले त्यो दिन उसको जन्मदिनको दिनमा उसको फ्यामिलीले केही नगर्दा पनि एउटा आमा जस्तो आशा दिदी एउटा आमा भएर त्यहाँ जाँदा उसले आमा भनेर अङ्गल मारेछ नि त।
हो नि।
त्यो भनेको नै सबभन्दा ठुलो उस हो कि हामी जान्न नसकिने हामी सबै गएको जस्तै हो कि दिदी गएकोमा
एकदम सही हो।
हो।
त्यहाँ होइन।
हो नि, हो नि, हामी खुसी भयो त्यही भयो।
त्यही भएर सबैले अहिले यहाँ एकअर्कामा लुछालुछ, एकअर्कामा लडाइँ लुडाइँ, अब यहाँ त के देखाएको छ भने पहिलाको आयोजी जनता छैन क्या अहिले, सबै देखावटी, सबै देखावटी, त्यहाँबाट ग्रुप जिङ ग्रुप हुने होइन, को भन्दा को कम हुने, अनि रेस्पेक्ट छैन होइन।
पहिला जस्तो खै।
अब केटा मान्छेहरू त ल छोरा मान्छेहरू त उनीहरू त छोडिदियो होइन, छोरी मान्छेमा नि रेस्पेक्ट छैन, वचन राख्दिन्न होइन, यो नगरौँ न हो भन्दाखेरि नि ल है एउटा आमा जस्तो मान्छेले भनेको भनेर वचन राख्दिन्न होइन। त्यो भएर मैले त अहिले भन्ने भयो भने म त अहिले बोर्ड नखोलेको कारण के भने मलाई त अहिले एउटा के हुँदो रहेछ यहाँ त टिकटकमा त मलाई थाहा छैन, यो सुगर मम्मी के के भन्ने नि हुँदो रहेछ, मलाई थाहा छैन होइन। तर मलाई चाहिँ अहिले स्टिल त्यही आरोपहरू आइराख्ने, मेरो त अहिले ब्याड कमेन्ट आएको आइ आएको आइ गर्ने, अनि त्यही भएर मैले चाहिँ बोर्ड पनि नखोलेँ। मैले त्यो टिकटकमा हाल्न पनि सक्थेँ, मैले हाल्दैन हालिनँ, किनभने बाबु नानीलाई असर पर्छ। मैले गर्दाखेरि मलाई मन नपर्नेहरू बाबु नानीलाई मन परिरहेको छ, मैले केही गर्दाखेरि त्यो बाबु नानीको एउटा फ्रेन्ड एउटा मान्छे माया गर्ने मान्छे भन्ने नघटोस् भन्नेमा जान्छु क्या म है। त्यही भएर सबैले प्लिज सबैले माया गरिदिनुहोस् त्यो दुइटालाई, स्पेसली अहिले बुहारीलाई है हामीले फोकस गर्ने, बुहारीलाई मनोबल नघटोस् उसको भनेर कसैले पनि ब्याक हुने यताउति यो बोर्डमा नभनिदिनु होइन। केही कुरा छ भने बरु प्राइभेटमा कुरा सुनाउनु। जस्तै मैले आशा दिदीसँग कहिल्यै कुरा हुन्थेन पहिला होइन दिदी, म यत्रो वर्ष कहिल्यै कोहीसँग कुरा हुन्थेन, अहिले म स्पेसली आशा दिदीसँग बेला बेला कुरा हुन्छ होइन, अनि यस्तो उस्तो भन्छु होइन। त्यही भएर सबैले सहायता गर्नुहोस् होइन, नसकेकोले छिमेकीलाई भन्नुहोस् या कसैको बर्थडे आउँदैछ भने त्यहाँ यस्तो कपडा छ नि त्यो लिन राम्रो हुन्छ भनेर भनिदिनुहोस् होइन। अब मैले अहिले सबै कुरो देखाउनै पर्छ भन्ने छैन क्या। म त के देखेँ भने यहाँ त अहिले धेरैले देखाउनमा गयो कि,
हजुर,
देखाउनमा गयो,
देखाउनुमा नजानुहोस् के, देखाउनुमा नजानुहोस्। देखाउनुमा जाँदाखेरि आज दियो फेरि भोलिपल्ट दिन सकेन भने कस्तो हुन्छ क्या। त्यही भएर देखाउनुमा नजानुहोस्, बरु न बोर्डमा बसेर छरछिमेकीलाई एउटा सब्सक्राइब भने बढाइदिनु, भ्लग हेरिदिनु, उनीहरूको टिकटक आउँदा लाइक कमेन्ट गर्नु, त्योबाट पनि पैसा आउँछ उनीहरूलाई होइन, त्योबाट पनि पैसा आउँछ, त्यो गरिदिनुहोस्। कसैले सानो चित्त नदुखाउनुहोस्। अनि बाबु नानी लाइभ आएन भनेर कसैले मन पनि नदुखाउनुहोस् होइन। हामी भएको भए यत्रो ठुलो तिनीहरू दुइटा त 21-22 वर्षको बच्चाहरूले यति ठुलो कन्ट्रोभर्सीहरू सहेर बस्यो होइन। हामीलाई अलिकति कमेन्ट आउँदा त कस्तो मन दुखिरहेको छ भने तिनीहरूलाई कस्तो भएको थियो होला होइन।
एकदम सही हो, एकदम।
अहिले अब बाबु त्यस्तो दुब्लाइराखेको छ, यो पनि बुझ्नु सबैले होइन। उसलाई टेन्सन छ, उसले अब यहीबाट उनीहरूले बुहारीले कुनै दिन लाइफमा भनेको थियो हामी यस्तो बिहा गर्ने भनेको थियो, हामीलाई चिसो लागिरहेको छ नि त अझै होइन, यस्तो बिहा गर्ने है तर म है भनेर भनेको थियो।
वीरेन बाबु।
अहिले किन उनीहरूले सुटुक्क बिहा गर्नु पर्यो, उनीहरूको के कारण होला होइन। त्यसो भने हामीलाई चित्त दुखेको छ नि त होइन। यो बिचरा यो दुइटाले यस्तो सपना देखाएको थियो, यस्तो भयो, म त दुखेको छ है स्टिल, मलाई त दुखेको छ कि अझै यो बाबुले यस्तो भनेको थियो, नानीले यस्तो भनेको थियो, कस्तो दिन कस्तो आइगयो। त्यही पनि हामी बुहारीलाई अझै तागत बढाउन सबैले यसो बोर्डमा चाहिँ कसैले नराम्रो नभनौँ, सबैले सकेसम्म फाइदा लुट्ने काम नगरौँ होइन दिदी, फाइदा लुट्ने काम नगरौँ र ग्रुप जिङ नहुनु के, ग्रुप ग्रुप नहुनुहोस् क्या, कोही पनि ग्रुप ग्रुप नहुनुहोस्, सबैलाई रेस्पेक्ट गर्नु, सबै कहाँ जानुहोस्। आइजे भनेर कुनै कुरा दिएछ, कुनै कुरा गरेछ भने आइजे भनेर नाम दिनुहोस् के। स्पेसली एकजना मान्छेले केही दिएछ भने पनि आइजे भनेर नाम दिनुहोस् के। अनि दिन नसक्नेहरूको पनि एउटा दिन नसक्नेहरूले पनि मन खिन्न हुँदैन कि, उनीहरूको पनि बिचरा ओहो आइजे भनेछ, कसले दियो कसले दियो होइन, त्यो होस्, सबैमा राम्रो होस् होइन। मैले केही गल्ती गरेमा सरी है दिदी।
एकदम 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 सही लाग्यो, एकदमै
होइन, राम्रो कुरा भइरहेको छ कि
राम्रो भएको छ नि कुरा,
मनमा लागेको कुरा राम्रो कुरा आफूले पाउँछ, किन नपाउने?
म त फेरि
कुरा नै अर्कै हुन्छ नि त।
म त फेरि सबैलाई माया लाग्छ है, यसलाई नराम्रो नभनोस्, त्यसलाई नराम्रो नभनोस्, बाबु नानीको लागि यो फ्यानहरू नघटोस् भन्नेमा जान्छु म चाहिँ अहिले होइन। अब यहाँ चाहिँ फेरि कस्तो रहेछ भने एउटा बोर्डको कुरा एउटामा सेटर हानेर बोल्ने, त्यो नगर्नु कोहीले पनि है प्लिज। सबै एकै नाचको हो, सबैले माया गर्न आएको हो, सबैले
त्यही भएर त नि।
त्यही भएर हो कि यताउता यताउता केही नगर्दै हुन्थ्यो।
माया गर्न आएको हो है।
अब हामी त अहिले
हामी आएको त्यही बाबु र बुहारीको लागि हो होइन।
हामी सबैले माया गरेको मान्छे एउटै नै हो।
अब हामी यसरी बोलिराखेको हो नि त, हामी यसरी बोलिराखेको त्यही दुइटाको कारणले हो नि त होइन, सबैलाई
उसले माया गरे भने उसलाई
हो नि।
चिनेको को कहाँको को कहाँको मतलब दुईजनाले हो, त्यही भएर हो नि त।
जोडेको पनि हामी उनीहरू दुईजनाले दुईजनाले गर्दा हो।
अब यहाँ कति मान्छेहरू ब्याक साइडमा कति सपोर्टरहरू छ, उहाँहरू त कहिले आएर बोल्नुहुन्न नि त। तर यहाँ अगाडि
त्यही त, कति छ त्यस्तो गरेर बोल्ने, खै बोल्दैन त, त्यही त भने नि।
हो नि त, फेन बोर्ड चलाएर बस्ने मान्छेले फाइदा लुट्ने काम नगरौँ होइन आशा दिदी, यस्तो नगरौँ।
त्यही त।
सरसल्लाह हुन्छ, एउटा यो बोर्डले केही गर्नु खोजेन अर्को बोर्डलाई गएर भन्नु होइन, एकैचोटि अब
सबै कुरा फ्यामिली भएपछि सबै कुरा सेयर हुनुपर्छ कि।
स्पेसली अझ स्पेसली आशा दिदीको बोर्ड के भने सिनियर दिदी, सिनियर दिदीहरू हो होइन, पुरानो दिदीहरूको यो बोर्ड होइन।
हामी त त्यही हो नानी, खालि
यहाँ आएर सबैले गफ गरौँ, कुरा सल्लाह लिउँ, यसो प्राइभेट भन्ने अनि दिदीलाई भनेपछि दिदीले सबैलाई भन्छ होइन, त्यो कुरा हो। अनि यहाँ चाहिँ देखाउटी नगरौँ है, कसले पनि देखाउटी चाहिँ नगरौँ। त्यो बुहारीले नाम लियो भनेर फुरफुर पनि नहौँ, भाइले नाम लियो भनेर फुरफुर पनि नहौँ होइन। को कहाँ के छ भने सबैले सपोर्ट त्यही गर्ने हो होइन। कोही त्यो बाबुको घर गएर भात पकाएर खाने पनि होइन कोही पनि होइन, सबैले सोसियल मिडियाबाट सपोर्ट गर्ने हो, सबैले त्यही गरौँ है। म चाहिँ लागौँ दिदी।
किन बस्दैन?
लागिहाल्ने अहिले?
होइन दिदी, म नानी छ, नानी नानी छ, नानीसँग यसो गफ गरौँ भनेर हो एकछिन।
राम्रो कुरा भइरहेछ।
नानी 4 दिनपछि आएको, त्यो छोरीलाई टाइम दिनु पाएन। बरु होइन, तल बसेर सुनिराख्नु त मजा हुन्छ क्या, कानमा लगाएर। यहाँ नानीसँग यसो अब त्यही त हो नि, छोरीलाई यसो टाइम दिनु पऱ्यो।
कृष्ण कुमारी त्यो त हो।
फेरि भोलिबाट हिँडिहाल्छ त्यो, अनि काममा हुन्छ। यसो बच्चासँग नि सल्लाह लिनु के अरे गफ गरेर बस्नु पऱ्यो फेरि भने दिदी। लाग्यो है दिदी म। आशा दिदी नमस्ते, मुना दिदी नमस्ते, मुना दिदी, मदन बहिनी नमस्ते, केशव सविता नमस्ते, देवी बहिनी नमस्ते, सविता नानु नमस्ते, ज्वाला नमस्ते, ल सबैलाई है नमस्ते, ल बाई बाई।
नमस्ते, नमस्ते।
फरकको होइन कि पहिला बाबुको नाम त विनोदै हो रे, पछि राखेको कि आयुष भनेर, त्यो भएर अरे।
आयुष चाहिँ बाबाले
नौरनको चाहिँ त्यो विनोद भनेर राख्नु भएको रहेछ होइन, विनोद रहेछ अनि पछि राख्नु रहेछ आयुष।
रियल नाम हो नि बाबुको त। अनि त्यो ऊहरू सबै त्यही नाम छ नि त, विनोद छ नि त।
विनोदबाटी छ नि त्यो।
होइन, मलाई त दुइटै नाम सुहाउँछ हौ।
बुहारीलाई फेरि त्यो नाम कस्तो लाग्छ है, विनोद गर्छ नि बुहारीले फेरि।
तर मलाई त विनोद नामले सुहाएको जस्तो लाग्दैन हौ, आयुषै राम्रो लाग्छ।
हामीले त यो सुन्यौँ भने
त्यो त अहिले मान्छेको ऊ हेरी त कहाँ नाम हुन्छ नि, आयुषै राम्रो छ नि।
एकदम
आयुषै राम्रो लाग्छ है विनोद।
फेमस भएको नामै आयुष हो, फेमस भएको नामै आयुष हो भन्ने मेरो कुरा।
बुहारीले त्यो गर्दाखेरि हाँस्छ नि।
विनोद कौन है विनोद भन्छ नि, मन पराउँदैन विनोद नाम।
मलाई पनि मन पर्दैन हौ विनोद नाम भएको।
बुहारीको पनि नाम त अर्को थियो कि है?
म त्यसो नभन्नु, त्यसो नभन्नु, उहाँको नौरनको नाम हो कि।
बुहारीको नाम त त्यही एलिजे त होला नि नानी, अरू के अरे एलिजा, बाबुले भन्थ्यो नि एलिजा भन्थे पहिला, उसको नाम रहेछ एलिजे।
अलिजे भन्नु।
अब मिटअप पनि कहाँ हुने, रिभिल हुँदैछ 3-4 दिन पछाडि।
अब 2-3 दिन पछाडि हुन्छ।
कसै कसै
यस्तो गर्मी छ, जाडो बेलामा गयो भने त ठिक हुन्थ्यो कि उहाँलाई।
कसै कसै मान्छे
खै अब बुहारीहरू अब कता जान्छन् नि, अब जाने भनेछन् के अरे।
गर्मी ठाउँमा चाहिँ नजाओस् कतै पनि।
अब कता जान्छन् नि अब। नमस्ते नमस्ते अनमोल भाइ नमस्ते।
नमस्कार नमस्कार। म यहाँ पार्किङमा बसिरहेको आरामै छु त दिदी, अनि सबै आरामै छु।
नमस्कार नमस्कार अनमोल भाइ।
अनि तपाईँहरू के हुनुहुन्छ, कसो हुनुहुन्छ तपाईँहरू? आरामै हुनुहुन्छ?
एकदम हामी नै एकदमै आरामै छौँ भाइ।
पार्किङमा बसेर अनि तपाईँहरूको यसो हेरेको लाइभ आइरहनु भएर चाहिँ अनि यसो जाउँ कि भेटौँ भन्ने खुसीको कुराहरू छ होइन। जो हाम्रो आशा दिदीलाई धेरै धेरै धन्यवाद जो तपाईँले गर्नुभएको छ। अनि हामी जति पनि आयोजक फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धन्यवाद होइन। मलाई पनि धेरै गर्न मन थियो होइन, अलिकति केही सिचुएसन प्रब्लम भएर होइन, अनि मैले गर्न नसकेको। भाइको अब जो रिभिल भएको थियो बिहाको होइन कोर्टमा, त्यो दिन पनि मलाई गर्न धेरै मन थियो, तर कता कति अलिकति अप्ठ्यारो अप्ठ्यारो भएर गर्न नसकेको मात्रै हो। म त अलवेज जहाँ पनि भाइ बुहारीको साथमै हुन्छु अनि तपाईँहरूको साथमा हुनेछु। मलाई अन्यथा नसोच्नु होला होइन, दुनियाँले जे सोचे पनि म चाहिँ भाइ बुहारीको लागि अलवेज म हुन्छु होइन। अनि कतिले पनि मलाई गाली गर्नुभएको छ, उहाँहरूलाई नि के भन्छु, तपाईँले खुस रहनु होला, खुस रहनु होला, उ गर्नु होला होइन। भाइ बुहारीलाई यसरी नै साथ र सपोर्ट दिनुपर्छ हामीले होइन। अब यत्रो 3 वर्ष हुन आँट्यो है होइन, साथ दिएर आएको। आज त भाइ बुहारी बिहा बन्धनमा जोडिसकेछन्। त्यो दिन मैले धेरै धेरै गर्ने मन थियो, तर एउटा सिचुएसन नमिलेर पनि
हो नि, बाहिर विदेश
होइन। कस्तो हुँदो रहेछ भन्दाखेरि नि आशा दिदी अनि सबै दिदीहरूलाई म दिदी बहिनीहरूलाई के भन्छु भन्दाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि केही गर्दै गयो भने एउटा सानो गल्ती देखाएर ठुलो गल्तीमा गुनेगार बनाइदिने क्या मान्छेलाई,
हो
गुनेगार बनाइदिने। अनि त्यही भएर म पछि हटेको, तर पछि हटे पनि म लाइफमा आउन छोडेको पनि त्यही कारणले हो। अस्ति अलिक वेडिङमा अलिकति लाइफ आएर बसेको थिएँ, उ गरेको थिएँ। म त अलवेज म भाइ बुहारीकोमा छु अनि अलवेज अनि हाम्रो जति पनि आयोजक फ्यामिलीहरू हुनुहुन्छ दिदी बहिनीहरू होइन, म अलवेज रेस्पेक्ट गर्छु। अनि म त्यो गलत मान्छे चाहिँ होइन, तर गलत देखाइदिए मलाई, गलत देखाइदिए। अनि त्यसको लागि नि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, जो जोहरूले गर्नुभएको छ मेरो बारेमा होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। तपाईँहरू बहिनी भन्छु, तपाईँहरूको खुट्टा गोडा धुन आउँछु, खुट्टाको पानी पिउँछु। म त्यस्तो मान्छे चाहिँ होइन जो उहाँहरूले मलाई जो गरिरहनु भएको छ, गरिरहनु भएको थियो, त्यही भएर मैले अनि छोडेको आउन। तर तपाईँहरूको लाइफ चाहिँ म हेरिरहेको छु, उ गर्छु। र पहिला जस्तो त आएर बोल्ने उ गर्ने चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो क्या, किन राम्रो गर्दा पनि नराम्रो भयो भने अलिकति गाह्रो पर्छ क्या दिदी।
हो।
त्यही त,
अनि त्यही भएर अनि कस्तो कस्तो दुःख लाग्छ। तर जे होस् म अलवेज छु, मैले मेरो आफ्नो ठाउँबाट म गर्छु, तपाईँहरूले गरिरहनु भएको छ, खुसी लागेको छ। अनि स्पेसल त आशा दिदीहरूलाई होइन, जति पनि हुनुहुन्छ तपाईँहरू त्यहाँबाट भाइ बहिनीलाई सपोर्ट गर्ने होइन, त्यसरी नै गरिराख्नु होला। हामी पछाडि छौँ होइन, तर हामी नाम नलिएर आउँला, हामीले गरिराखेकै हुन्छ ल दिदीहरू, यो सोच्नु होला, बस त्यति हो, त्यति हो। अनि सबैलाई खुसी रहनु होला होइन। अनि एउटा मान्छेको चोला हो होइन, आज छ भोलि छैन, कोहीसँग नराम्रो भएर जानु हुँदैन, सबैसँग राम्रो
को मान्छे कुन ठाउँमा राम्रो थियो कुन ठाउँमा नराम्रो थियो भनेर सबैलाई थाहा छ कि, तर त्यसमा चाहिँ नेगेटिभमा नजानु न, आउनु इन्जोय
सबैलाई होइन। जो जसले मलाई उ गरे पनि, हाम्रो दिदी बहिनीहरूलाई जे गरे पनि उहाँहरू पनि मेरो लागि मेरो बहिनी समान हो, मेरो छोरी समान हो होइन, मेरो बुहारी समान हो। उहाँहरूलाई म धेरै रेस्पेक्ट गर्छु। सायद मैले कहीँबाट केही गल्ती गरेको भए होइन, कि तैँले यो गल्ती गरिस् भनेर भन्नु पर्थ्यो होइन, त्यो गर्नुपर्छ। त्यो केही पनि छैन, त्यस्तो खुसी लाग्छ होइन। तर आशा दिदीहरूले तपाईँहरूले जो गर्नुभएको छ होइन, एकदम हेड्सअप। मलाई धेरै गर्नु मन थियो,
जसले जे गर्ने आफू सही
किनभने भर्खरै के भइरहेछ, भर्खरै के हुन्छ, राम्रै हुन्छ, भर्खरै नराम्रो हुन्छ, त्यसमा जानु त्यसमा ब्याक नहुनु।
मलाई पनि बुहारीको बर्थडेमा होइन, बुहारीको बर्थडेमा अनि भाइ बुहारीहरूले जब बुहारीको बर्थडेमा अनि भाइ बुहारीले जब कोर्टमा गएर बिहे गर्यो, मलाई धेरै गर्न मन थियो क्या। कता कता एकदम चिसो पर्थ्यो, फेरि भोलि अर्कोले केही भन्दैला कि भन्ने डर भयो क्या, त्यही भएर अनि मैले केही गरिनँ, एकछिन लाइफ आएँ, नाचेँ, गरेँ, गएँ।
भन्ने त अब भन्नेवालाको मुख सुनेर त सकिँदैन।
होइन भाइ, के अर्कोको डर मान्नुहुन्छ? तपाईँको मनमा के छ, खुसीको लागि गर्ने, कसैलाई देखाउनुको लागि गर्ने पनि होइन होइन, कसैको लागि के गर्नु किन?
आफूले माया गर्ने मान्छे हो,
आफू आफ्नो मन सफा भएपछि त अनि के अरूसँग डराउनु र? आफ्नो मनले जे भन्छ त्यही गर्ने हो नि।
मेरो लागि त मेरो परिवार भनेको होइन, इभन मेरो सानो फ्यामिली छ होइन, इभन मैले यो आयुष जनतामा मैले भेटेको तपाईँहरू नै मेरो फ्यामिली जस्तो लाग्छ क्या मलाई।
हो नि।
हजुर हजुर भाइ,
अलिकति कुरो गरौँ कि गफ गरौँ कि होइन, जो भए पनि जहाँ भए पनि जे भए पनि नभेटे पनि नगरे पनि मलाई कस्तो लाग्छ भन्दाखेरि तपाईँहरूको लाइफमा चाहिँ हाम्रो फ्यामिली आएको छ है भन्ने हुन्छ क्या लाइफमा। यसरी होइन, ए हाम्रो फ्यामिली रहेछ भन्ने हुन्छ क्या। र भित्री मनबाट हाम्रो सम्बन्ध के होला फरक होला, हामीले भेटेको छैन, तर यो भाइ बुहारीले गर्दाखेरि हाम्रो यस्तो सम्बन्ध छ होइन, दिदी बहिनी होइन, कस्तो सम्बन्ध एकदम छ क्या राम्रो।
हजुर हो नि,
होइन, त्यो सबभन्दा ठुलो कुरो त्यो हो क्या। अनि त्यो बिचबिचमा आएर मान्छेहरू बोल्ने बढी गर्ने कामहरू गरिरहेको छ होइन, त्यो चाहिँ एकदम दुःख लाग्छ मलाई। उहाँहरूलाई म के भन्छु भन्दाखेरि तपाईँहरू आफ्नो ठाउँमा रहनु होला, भाइ बुहारीलाई साथ सपोर्ट दिनु होला, हामीलाई पुज्दा नि नपुज्नु, हाम्रो तपाईँहरूको बारेमा हामी नि कुरो गर्दिनँ, तपाईँको मेरो बारेमा हाम्रो बारेमा तपाईँहरू कुरो नगर्नु होला। भाइ बुहारीलाई माया गर्नुहुन्छ, अगाडि बढ्नुहोस्। भोलि तपाईँलाई केही दुःख पऱ्यो भने यो अनमोल त्यो ठाउँमा उभिनेछ, जहिले पनि, जहिले पनि उभिनेछ।
हामी सम्झिनेछौँ नि।
त्यही त नि, त्यो हजुरहरूले त्यो पहिला गरेको त्यो उस कहिले म त भुल्नु सक्दिनँ भाइ बुहारी।
अझै यो पालि त यस्तो गर्ने मन थियो कि, तर सबै छुटाइदिए क्या यहाँ आयुष जनता हाम्रो दुबईमा भएकोलाई सबैलाई छुटाइदिइसके।
कस्तो आइजे जनता हो, आफू आफै पोला पोला आफै
एकदम गर्न मन थियो मलाई होइन, भाइको बर्थडे, बुहारीको बर्थडेको दिन, अनि त्यो जुन दिन रिभिल गर्यो, कोर्टमा गएर बिहा गर्यो, त्यो दिन मलाई एकदम गर्न मन थियो, तर कोही काहीँ साथ र सपोर्ट पाइनँ क्या मैले।
होइन, आफ्नो मनमा छ भने गऱ्यो भने फरक पर्दैन नि, किन डराउनु,
आफ्नो
त्यही त,
बिराउनु भएन, आफूले डराउनु किन,
अनि
त्यही त।
गर्ने भने आफ्नो इच्छा छ भने त कसैले रोकेर रोक्ने कुरा आउँदैन।
आफ्नो नियत सफा भएपछि जोसुकैले जेसुकै भनोस् न।
आफ्नो नियत सफा भएपछि त जोसुकैले जेसुकैमा आफूले राम्रो सोचेपछि अरूले नराम्रो सोच्छ, जसले जे सोच्छ उसको आफ्नो भरपाई आफै गर्छ। आफ्नो मनमा राम्रो छ होइन, आफूले जे आफ्नो मनले भन्छ त्यही गर्ने हो। अरू
नराम्रो काम पो गर्नु भएन, राम्रो गरेर के हुन्छ र?
होइन
नबिराउनु नडराउनु,
नडराउनु, नबिराउनु, नडराउनु हो त नि।
ल ल दिदी बहिनीहरू, म चाहिँ यो पार्कमा छु, म जाँदैछु, मलाई बिदा दिनु होला है।
हस्, नबिर्सिनुहोस्।
एउटा भाइ एउटा दाईको माया गर्नु होला है।
हाम्रो भाइ बुहारीलाई हमेसा माया गर्नुहोस्, पहिल्यैदेखि माया गरेर ल्याउनु भएको देखिरहेको छ।
सबै खुसी,
बाई।
हजुर।
सबैजना खुसी रहनु होला, लाइफमा आएर बस्नु होला, हामी तल आएर बसे पनि होइन, त्यस्तै हो।
बाई अनमोल भाइ,
सबैलाई धेरै धेरै माया मेरो दिदी बहिनीहरूलाई है।
हस् हस्।
ल ल, बाई बाई।
ल म त लागेँ ल।
हस् हस्।
हजुरलाई पनि धेरै धेरै माया।
हस् हस्।
भाइलाई पनि।
बिचरा कति राम्रो बर्थडे मनाइदिनु भएको पहिला दुबईमा होइन,
माइली कहाँ गई?
कति कति कहाँ कहाँबाट भेला भएर कस्तो गरेर बर्थडे मनाइदिनु भएको सुरुदेखि
पोहोर पहिलाको हो नि। त्यही त।
बाबु ए बाबु सामेल पनि होइन नि, सामेलहरू बाबुहरू।
त्यतिखेरको जोर्नीसम्मको उ गरेर समेटेर।
हाम्रो यो अनमोल, सामेल, अरू
ल तलबाट आऊ माइली।
म त अनि जहिले अनि यहाँ यसरी अब तपाईँहरूसँग भर्खर पो म त जोइन भएँ त, अनि यस्तो यस्तो माया गर्नेहरू हुनुहुन्थ्यो, खै आउनुहुन्न, कहाँ जानुभएछ जस्तो लाग्छ।
अनि त्यो बर्मा पनि होला नि, बर्मा।
बर्मा त गाउँमा तरकारी खेती
हो, बर्मा
बर्मा त अहिले गाउँतिर आएको छ।
गरेर बसेछ।
यसो बोल्दै गर्ने मजाले गराउँछ।
आउँछ बेला बेलामा बर्मा
भयो,
अन्त
पनि।
सामेल भयो, यो भाइहरू
किन होइन यस्तो त्यो एउटै मान्छेले सबैले मन पराइराखेको के हो भएर यसरी ताना ताना होइँदो रहेछ छक्कै परेँ म त।
यहाँ त तछाड र मछाड पो हुन्छ।
तछाड मछाड गर्नु किन, सबैले माया गरेको मान्छे सबै मिलेर एउटै मान्छेले माया गरेको सबैजनाको एउटै सोच हुनुपर्नेमा खालखालै हुँदो रहेछ।
त्यही त नि।